काठमाडौँमा एउटा इमास्को भन्ने मेन पावर छ सामाकोसीमा, त्यहाँबाट चाहिँ कोही नआउँदा हुन्छ। एकदम कस्टमर होइन, मलाई त निन्द्रा लाएर खान लाग्यो। तर यो welcome to my world.
के बोले भाइ? के बोले? के बोले? के छ?
मैले काम गर्ने ठाउँ चाहिँ यही हो होइन साथी हो, मैले गर्नुपर्ने यही हो। यही टेबल पुछ्ने, यहाँ मान्छे बस्यो भने उठ्छ, टेबल सेबल पुछ्ने, खाएको उठाउने, जम्मा 6वटा टेबल छ, यति नै हो। यति टेबललाई चाहिँ मैले ह्यान्डल गर्नुपर्ने हुन्छ। मान्छेहरूलाई, खाने मान्छेहरूलाई राख्ने, खाएको उठाउने अनि कफी बनाउने। कफी मेसिनहरू चाहिँ यस्तै भइहाल्यो होइन। यो यिनीहरू पनि मिलाउनु पर्ने हुन्छ होइन। अब हेरौँ, यो चाहिँ हाम्रो सजाउने हो क्या, कहाँ कफी ए ऐनामा देख्छ। यो चाहिँ हामीले कस्टमरहरू आएर यो चाहिँ पढ्ने ठाउँ भयो होइन। यो चाहिँ अब चेस भइहाल्यो, यो चेस खेल्ने, कोही कोही बसेर चेस खेल्न खोज्छन्। यो किताबहरू चाहिँ विभिन्न हुन्छ नि, बिल गेट्सदेखि लिएर विभिन्न बुद्धिमानहरूको मात्रै राखेको छ। यो चाहिँ ओरिजिनल है, यस्तो यस्तो हुन्छ होइन। कस्टमरहरूलाई हामीले चाहिँ सजिलो बनाउनको लागि चाहिँ कपहरू, यो पानी तातो हुन्छ यसमा चाहिँ कफी यसमै कति मान्छेहरूले यसमै किनेर पनि यसमै हालेर पनि लान्छन् होइन। कपहरू पनि राखेको छ। त्यस्तै हो होइन। काम त हुँदैन, काम त अब त्यति गाह्रो काम त हुँदैन, तर 12 घन्टा हेर उभिएको उभि गर्नुपर्छ होइन। काम गरे गरे नगरे पनि मान्छे नआए पनि त्यहाँबाट टोलाएर बस्दा पनि गलिन्छ क्या। बरु नेपालमा यसो गफसप हान्दै होइन, बरु हलो जोत्नु कोदालो खन्नु धेरै सजिलो हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। गफसप गरिन्छ, काम गरेको दिन बितेकै थाहा हुँदैन। यहाँ त एक्लै हुन्छ, मायाको मान्छे आयो भने ठिकै छ, मान्छे आएन भने यार टुवा परेर बस्नु परेको छ। हेरेको छ हेरेको छ, लाटाले केरा हेऱ्यो भने त पल्लो हेर्नुपर्छ, मान्छे आउँदैन, तनाव। अनि यो अब कलेज सलेज छुट्टी भएको बेला होइन, यहाँको बिदा सिदा भएको बेला त मान्छे आउँदैन नि त, दिउँसो त राति मात्रै हुन्छ। यस्तो गिद्दी लाग्छ, यस्तो गिद्दी लाग्छ त्यो बेला चाहिँ आम्मामा दिन कसरी कटाउनु, सुत्नु भने सुत्नु पाइँदैन, हेरेर बस्नु पऱ्यो। अब एउटा दुइटा मान्छे आउँछ होइन, बिजोग छ, गाह्रो छ। यो टाइम अनुसार चल्नुपर्ने भएर पनि हो क्या हामीलाई गाह्रो भएको। अर्काको टाइममा चल्नुपर्ने हुन्छ नि त यहाँ त। नेपालमा जस्तो आफूले एकछिन सुत्छु, एकछिन काम गर्छु, एकछिन खान्छु भनेर पाइँदैन।
होइन, यो काँडा भएको यसले सरर घुमाएपछि यसले सब डल्लो परेको कफीहरूलाई चाहिँ फुकाउँछ। त्यसपछि यो यसले चाहिँ यसरी घुमाएपछि सिधा हुन्छ। अब अरू ठाउँमा चाहिँ यसले थिच्छ होइन, हाम्रोमा चाहिँ अलरेडी थिच्ने मेसिन छ, सर्लक्क हालेपछि आफै थिचेर यस्तो हुन्छ। र मेसिन खोल्नुभन्दा अगाडि एकचोटि यो थिच्ने, पानी झार्ने, यहाँबाट पानी झऱ्यो नि, त्यसपछि पानी यो रोकिएपछि मैले चाहिँ कस्तो बनाएँ त लभ, सबैभन्दा सानो कप है यो चाहिँ, सबैभन्दा सानो कप हो। त्यसमा चाहिँ लभ एकदम, यसलाई चाहिँ कोर्थादु भन्छ है। मोबाइल कसरी समायो भने यसलाई चाहिँ कोर्थादु भन्छ। कोर्थादुमा चाहिँ के हुन्छ भने होइन, कोर्थादुमा चाहिँ कफी र कफीको एस्प्रेसो र कफीको झोल र दुध चाहिँ बराबर हुनुपर्छ। अझ दुध अलिकति थोरै भयो भने अझ राम्रो हो, तर बराबर भयो भने एकदम राम्रो हुन्छ। त्यसलाई चाहिँ कोर्थादु भन्छ। र कतिपय मान्छेहरूलाई चाहिँ यसलाई अब फोटोसोटो खिचेर मात्रै खान्छन् होइन, म त कस्टमर होइन, मलाई त निन्द्रा लाएर खान लाग्यो। तर यो कोर्थादु चाहिँ म के भन्छु भने सुत्ने बेला छ, सुत्न लागेको मान्छे छ भने चाहिँ नखाँदा हुन्छ। यो खायो भने निन्द्रै लाग्दैन नि फेरि। जति सुत्छु भने तपाईँको आँखा दुखेर हैरान होस्, आँखा पोलोस्, निन्द्रा लागेर, तर पनि तपाईँलाई निन्द्रा लाग्दैन क्या। त्यही भएर सुत्ने बेलामा चाहिँ नखानु। सुत्ने बेलामा चाहिँ क्याप्चिनो खानु। क्याप्चिनो भनेको चाहिँ फोम धेरै हुन्छ है, त्यो खायो भने चाहिँ छिटो निन्द्रा लाग्छ। यस्तो कडा हुन्छ नि, आमामामामामा। यो कफी पनि एउटा जाँड जस्तै लत रहेछ कि मान्छेहरू, यहाँको मान्छेले भन्छ क्या कफी पनि एउटा लत जस्तै हो, तिमीहरू नेपालतिर रक्सीहरू खान्छौ त्यस्तै हो, हामी पनि कफी नखाइ सकिँदैन, हाम्रो हात खुट्टाहरू कटक कटक खान्छ, नसाहरू दुख्छ, त्यस्तो त्यस्तो कुरा गर्छ क्या। फेरि नसाहरू पनि मायाको छ यार, नसा बस्यो भने त गाह्रो छ त, नेपालमा गएर त कफी किनेर खान सकिँदैन त, लास्टै महँगो छ आमै। त्यही भएर यसलाई छोड्नुपर्छ, धेरै खानु हुँदैन। आज चाहिँ अब यहाँको छुट्टी छ होइन, छुट्टी भएर चाहिँ मलाई बिन्दास भएर चाहिँ म यहाँ सुत्दा नि केही हुँदैन। आज छुट्टी छ, छुट्टी भएर मलाई केही काम गर्नु परेको छैन होइन, त्यही भएर अब भोलिदेखि चाहिँ फेरि मेरो छुट्टी होइन, फेरि यहाँको मान्छेको चाहिँ छुट्टी, यहाँको मान्छेको चाहिँ यहाँको खै यहाँ के रहेछ, जस्तै नेपालको जस्तै औँसी पुर्ने जस्तै यहाँको के रहेछ, त्यही भएर चाहिँ यहाँ छुट्टी बिदा दिइरहेको रहेछ। त्यही भएर मान्छेहरू आज गाडी एउटा दुइटा नि हिँडेको छैन, यसो एक दुईजना मान्छेहरू आए खाए। अब राति चाहिँ आउँछ मान्छेहरू टन्नै, अब राति त मेरो ड्युटी होइन, तै पनि भोलिदेखि फेरि मान्छे दिउँसो पनि टन्नै मान्छे हुन्छ। त्यस्तै छ काम गर्न होइन। भन्छु भने साथीहरूलाई म होइन, काठमाडौँमा एउटा इमास्को भन्ने मेन पावर छ सामाकोसीमा, त्यहाँबाट चाहिँ कोही नआउँदा हुन्छ। हामी लगभग माघको सालमा हामी धेरैजना आयौँ होला साउदीमा होइन, 15-16 जना आइयो, तर 15-16 जनामा 4-5 जनाको राम्रो काम भयो, तर अरू बाँकी सबैको राम्रो भएन कि। अनि फेरि यहाँ आइसकेपछि फेरि कम्पनी चेन्ज गर्न नि नसक्ने रहेछ कि त्यो मेन पावरले होइन। अब नामै तोकेर भन्न मन थियो, अब यहाँ आएर होइन भने जस्तो नभउँदा अब जे जे भनेर आएको थियो त्यो मेन पावरमा त्यो केही पनि भएन क्या यहाँ आएर, न टाइम भने जस्तो भयो, न खान बस्नदेखि लिएर केहीमा नि मिलेन।
त्यही भएर मेन पावरमा चाहिँ अब त्यही हो, इमासको मेन पावर खतम रहेछ। अब हामी त जे जस्तो भए पनि बस्ने होइन, एक वर्ष त छ, अब बाँकी एक वर्ष भनेर कटाउने जाने भने त्यही सोचेर मात्रै बस्यौँ हामी। अब एकजना साथी त अब बस्न नसकेर अस्ति गयो होइन, पैसा नि फिर्ता लिइसक्यो उसले त। हामीले चाहिँ त्यसो गरेनौँ, हामीले पनि त्यसै गर्थ्यौँ, तर हामीले चाहिँ अब मन थामेर भए पनि आइसकिहाल्यो भनेर मात्रै हो। तर यस्तो गर्न चाहिँ पाइँदैन कि, यो चित्त बुझ्ने कुरा चाहिँ भएन। यो मेन पावरहरू सबै मेन पावरलाई चेतावनी पनि हो यो होइन। पठाउने मन छ भने राम्ररी जे हो त्यो फ्याक्ट बोलेर पठाउनु पऱ्यो क्या, जे बोलेको त्यो यहीँ त्यहाँ आइसकेपछि नि त्यही हुनु पऱ्यो क्या। त्यहाँ चाहिँ यति 12 घन्टा 7 घन्टा 8 घन्टा काम हुन्छ भनेर यहाँ आएर 14 घन्टा 12 घन्टा पेलाउनु भएन, जे छ त्यही बोल्नु पऱ्यो। तर त्यसरी मान्छेलाई झुक्क्याएर ठग्न चाहिँ पाइँदैन होइन, ज्यानको खतरा हुनसक्छ सिधा रूपले भन्नुपर्दा चाहिँ होइन। सबै हामी जस्तो बुझ्ने हुँदैन नि त, कोही कोही त गएर ल्याम्डोमा हानिदिन्छु मारिदिन्छु यस्तो मुला फसाउने भन्ने नि हुन्छ, त्यस्तो फन्दामा पऱ्यो भने त गाह्रो छ त। त्यही भएर मेन पावरहरूलाई विचार गरेर अहिलेको जमानामा ढाँटेर छलेर काम छैन, जे सत्य हो त्यही बोल्नु पऱ्यो।